तपाईँलाई के लाग्छ?
विश्लेषण सबैले आफ्नो तरिकाले गर्ने हो। मैले अहिलेसम्म बुझेअनुसार चीनले चाहिँ कहिल्यै पनि हाम्रो ईन्टरनल राजनीतिमा कहिल्यै पनि कुनै पनि हिसाबले त्यो ईन्टरफेर्यर गरेको देखिँदैन र गर्दा पनि गर्दैन आजसम्म। तपाईँले संसारभरिको देशहरूमा पनि त्यही नै छ उसको। र हरेक देशको लिडर आफैले चुन्ने हो भन्ने चाहिँ चाइनाको एउटा भर्सन हो। भनेपछि यो के हुन्छ भन्नेको चाहिँ हाम्रो नेपालीको कुरा हो, नेकपा एमाले भित्रको कुरा होला, अरू कम्युनिस्ट पार्टीहरूको कुरा होला, त्यो चाहिँ हाम्रो कुरा हो। तर चीनले चाहिँ जहिले पनि नेपालको डिसिजन नेपालले नै गर्ने हो र नेपालको डिसिजनमा चाहिँ हामी ईन्टरफेर्यर गर्दैनौँ भन्छ। त्यसैले यी विभिन्न अब कुराहरू चाहिँ अब बजारमा हामी कहाँ त बढी बढी कुराहरू आउने देश नै हो, हामी कहाँ कुरा नै बढी हुन्छ कामभन्दा पनि, अनि त्यो होला। तर चीनले चाहिँ जहिले पनि एउटा सौहार्द हिसाबले र नेपालको राजनीतिमा चाहिँ ईन्टरफेर्यर गरेको छैन र गर्दा पनि गर्दैन। र अर्को कुरो भन्नुहुन्छ भने अब कम्युनिस्ट सबै पार्टीहरूसँग, चीनको चाहिँ सबै पार्टीहरूसँग, नेपालका सबै पोलिटिकल पार्टीहरूसँग त्यत्तिकै राम्रो सम्बन्ध भइराखेको देखिन्छ र सबैसँग। र उनीहरूले चाहिँ नेपाललाई एज अ नजिकको छिमेकी र छिमेकीलाई राम्रो भयो भने हामीलाई पनि राम्रो हुन्छ भनेर छिमेकी सबैको एउटा आर्थिक विकासको लागि चाहिँ जहिले पनि सहयोग गरिराखेका पनि छन्, अहिले पनि गरिरहन्छन्। र अहिले पनि उनीहरूको कन्सर्न पनि जति सक्दो राम्रोसँग तिमीहरूको आफ्नो आर्थिक विकास डेभलप गर, त्यसमा हामीले सक्ने सहयोग गर्छौँ भन्ने नै हो।
पछि।